हेलो गाइस, सम्पूर्णमा स्वागत छ हाम्रो च्यानल केआर जोशीमा। एकछिन है, इनर्जी नै आउँदैन यार। नमस्कार, सम्पूर्णमा स्वागत छ। आज हामी विशेष कुराकानी गर्नेछौँ नेपालका एकदमै चर्चित, धेरै लामो समयदेखि धेरै राम्रा राम्रा काम पनि गर्दै आउनुभएका र अहिलेको रूपमा हेर्दाखेरि उहाँलाई अन्डरटेकरको रूपमा चिन्न सकिने सचिन परियारका बुवा तेजेन्द्र परियार कलौटे। उहाँले धेरै अगाडिदेखि, 2-3 महिना अगाडिदेखि कति बेला 80 लाखको कार किन्यो भनेको छ, कति बेला दोहोरी खोल्यो भनेको छ। अनि त्यो हेर्दाखेरि कमेन्टहरू आइरहेको हुन्थ्यो, पैसा दिने खाडीमा, पैसा माग्ने गाडीमा भनेर। हो, उहाँको बारेमा कुरा गर्नेछौँ। उहाँको लामो समयदेखि प्रगति गरेको भन्ने कि मागेको भन्ने कन्फ्युज, आफै म कन्फ्युज भइरहेको छु। ल ठिक छ, जे गरेको भए पनि उहाँले न गाडी किनेको छ न दोहोरी खोलेको छ। उहाँले केही नगरी अरू मान्छेसँग काम गरिरहेको अवस्था देखियो र त्यसमा पनि अब काम गरेको पारिश्रमिक पाएन, पैसा पाएन, फ्रीमै काम गरायो भनेर उहाँ मिडियामा आइराख्नु भएको छ। जे हुन्छ नेपालमै हुन्छ। नेताहरूको अर्कै चाल, कलौटे अन्डरटेकरको रूपमा बाहिरियो। प्रगति होला जस्तो सोचिरहेको थिएँ, केही नहोला जस्तो छ। अब केही दिन हेरौँ, अन्डरटेकरको रूप लिएर आएका कलौटे टेकरले के के गर्नेछन् र यो विस्तृत जानकारीहरू लिनुहोला र हाम्रो च्यानलसँग जोडिनुहोला। यो च्यानलमा जोडिएर च्यानल सब्सक्राइब गर्नु।